शिव स्वरूपको साक्षात्कार बारेमा बताउँदछु। शिव स्वरूपको साक्षात्कारको बारेमा बताउँदछु। ज्ञान यज्ञको रूपमा अर्थात् स्वाध्याय यज्ञको रूपमा। स्वाध्याय भनेको आफ्नो यथार्थ स्वरूपमा रहिरहनु, आफ्नो यथार्थ स्वरूपलाई जानेर रहिरहनु, यो स्वाध्याय यज्ञ भनिन्छ। यो जो स्वाध्याय यज्ञ अथवा ज्ञान यज्ञ अथवा ब्रह्म यज्ञ जो हो, यो यज्ञहरूमा सर्वश्रेष्ठ हो। यज्ञहरू धेरै प्रकारका छन्, त्यसमध्ये सर्वश्रेष्ठ हो ब्रह्मयज्ञ। ब्रह्मयज्ञ पूर्वक शिव स्वरूपको साक्षात्कारको बारेमा वर्णन गर्दछु। यो साप्ताहिक कार्यक्रममा आज दोस्रो दिन। आजको प्रसङ्ग हो शिव स्वरूपको साक्षात्कारको विषय अन्तर्गत आजको विषय हो बाहिरी शिवको पूजा, बाहिरी शिव पूजा, शिवको बाहिरी पूजा त्यो प्रसङ्गमा वर्णन गर्दछु। बाहिरी शिव पूजा, बाहिर जे जति देखिन्छ, देखिने जे जति पदार्थहरू छन् सारालाई शिव रूप सम्झनु भनिकन यस प्रकार उपनिषदमा बताइएको छ। उपनिषद जो वेदान्त हो, जो वेदहरूको निष्कर्ष हो, त्यो उपनिषदमा शिवको बारेमा, शिव पूजनको सारांशको शीर्षक बारेमा उपनिषदमा त्यहाँ बाहिरी शिव पूजाको वर्णन छ। बाहिरी शिव पूजा, यहाँ पूजा भनेको यथार्थ जान्नु, परम सत्य वस्तु जो छ शिव, यसलाई यथार्थ जान्नुलाई यहाँ पूजाको अर्थमा लिइएको छ। शिव भनेर हामीले जान्नै पर्ने के हुन्छ भने शिव भनेको अखण्ड चेतन हो। शिव भनेको अखण्ड चेतन रूप हो। यो चेतन रूप, अखण्ड चेतन, सधैँको चेतन रूप, र यो अद्वितीय छ। अखण्ड र अद्वितीय भनेको योदेखि बाहेक अरू कुनै केही छैन भन्ने अर्थ जनाउँछ अखण्ड र अद्वितीय। किनभने चेतन अखण्ड छ, सधैँ छ, र अद्वितीय छ। अद्वितीय भनेको योदेखि दोस्रो बाहेक योदेखि अरू कुनै केही छैन। जे जति छन् ती सब शिव रूप हो, ती सब चेतन रूप हो। यस प्रकार जो आनन्द रूप सद्वस्तु हो, यसलाई शिव भनेको। शिव भनेको आनन्द रूप सद्वस्तु जो सधैँ सधैँ रहिरहन्छ, जो अखण्ड र अद्वितीय छ। यस प्रकार हो शिवको वर्णन। यस प्रकारले शिवलाई जान्नु पर्दछ। यो हो ज्ञानको वर्णन। ज्ञान हो सर्वोच्च महान। यो ज्ञान पाउनलाई पूर्वाधार हो निष्काम कर्मयोग र भगवत भक्ति। ती दुईको साधनबाट मिल्ने हुन्छ ज्ञान। यसैले ज्ञान परक व्याख्या शिव स्वरूपको। आजको प्रसङ्ग हो, आज दोस्रो दिनको प्रसङ्ग हो 7 दिनमध्ये बाहिरी शिव पूजा। बाहिरी शिव पूजा भनेको बाहिर जे जति देखिन्छ, बाहिर जे जति देखिन्छ ती सारा हुन् शिवरूप। यसरी सम्झनु भनिएको छ। किनभने बाहिर जे जति देखिन्छ त्यो शिवरूप नै हो। शिवरूपदेखि अरू कुनै केही हुँदै होइन। अरू जुन रूपमा देखिन्छ त्यो त त्यसले त आफू अज्ञानी हो भन्ने प्रमाणित हुन्छ। यदि हामी शिव रूपले मात्रै देख्न नसकेर अरू अरू भिन्न रूपले त्यो फलाना हो, यो फलाना हो, त्यो ढिस्काना हो, यो हो त्यो हो भनेर जो हामी देख्छौँ, त्यो त अज्ञानको परिचय हो, अज्ञानीको परिचय हो, शिवस्वरूप नजान्नुको परिचय हो, शिवलाई यथार्थ नजान्नुको परिचय हो। त्यस कारणले त्यो नजान्नु रूपको जो परिचय हो त्यसलाई हटाउनुपर्छ। त्यसलाई बाहिरी शिव पूजाबाट हामी आफ्नो अज्ञानतालाई हटाउन सक्छौँ र बाहिर जे जति छ त्यो सबै शिव रूप मात्रै हो हर हालतमा। यस्तो दृष्टान्तमा उदाहरणमा जो बरफ देखिन्छ त्यो त पानी रूपै हो। पानी रूपदेखि अरू त कुनै हालतमा होइन। हामीले पानीलाई बिर्सेर बरफलाई सेतो रूपमा ढिक्काको रूपमा हामी यदि भन्छौँ, त्यसरी हामी यदि अनुभव गर्छौँ, त्यो मात्रैले हामी जब देख्छौँ त्यो त बच्चाको कुरा हो। किन बच्चाहरूले त हिउँ नै भन्छ, बरफै भन्छ। तर जान्ने मान्छेले बरफलाई पानी रूप नै भन्छ। यथार्थ जान्नेले बरफलाई पानी रूपै भन्छ, किनभने बरफ बन्नुको पहिले पानी मात्रै थियो, बरफ पग्लिएपछि पनि पानी मात्रै रहन्छ र बरफ बनेको बेलामा पनि पानीदेखि अरू त केही छँदै छैन नि। हर हालतमा 100% पानी मात्रै छ नि। त्यसो भए बरफलाई पानी रूप मात्रै हो भन्नुमा के फरक पर्यो त? के फरक पर्यो मात्रै होइन, यथार्थ सत्य हो, कटु सत्य हो, शाश्वत सत्य हो। पानी रूप बाहेक अरू कहीँ केही छैन। बरफ जो देखिन्छ पानी रूप मात्रै हो। त्यस्तै बरफ माने संसार शरीर, यहाँ दृष्टान्तमा जो बरफ भनिएको छ त्यो शरीर संसार जो आँखाले बाहिर देखिन्छ त्यो हो वास्तवमा शिवरूप मात्रै हर हालतमा। किनकि भएको वस्तु त शिव मात्रै हो, भएको वस्तु चेतन त शिव मात्रै हो। त्यसैले हरेक कुरा जान्नलाई त चेतनको अलावा त जान्न सकिँदैन नि। चेतन थाहा, होस, ख्याल, जान्नु जो ज्ञान हो जसलाई चेतन भनिन्छ। चेतनको सहारा बाहेक त कसैले केही जान्नै सक्दैन नि। मरेको मान्छेले जान्न सक्छ? मरेको मानिसभित्र त चेतन छैन, त्यहाँ त जड मात्रै छ। तर मान्छे त छ नि, तर मरेको रूपमा छ। आँखा छ, मुख छ, नाक छ, टाउको छ, छाती खुट्टा सबै हिस्सा छ नि त मरेको। हामी भर्खर मरेको मान्छेलाई सम्झौँ त सबै कुरा छ नि त। के त्यसले बाहिर केही देख्न सक्छ? सक्दैन। किन? चेतन छैन। त्यसो भए बाहिर जे देखिन्छ त्यो त चेतनको कारणले देखिने रहेछ नि। त्यो चेतनको नाम शिव हो, शिवको नाम चेतन हो। त्यसैले बाहिर जे जति देखिन्छ, शरीर बाहिर जे जति देखिन्छ, शरीर लगायत जे जति देखिन्छ शिवरूप सम्झनु भनेर यसरी उपनिषदले भनेको छ। के का लागि यस्तो अभ्यास गर्ने भन्दा शिव स्वरूपको साक्षात्कार गरेर रहिरहनलाई, शिव रूपले रहिरहन, परिपूर्ण रूपले रहिरहनलाई। अपूर्ण भएर कति दिन बस्ने? शरीरलाई लिएर रहनु त अपूर्ण भएर रहिरहनु। अपूर्ण भनेको जसको निश्चय छैन। त्यस कारणले निश्चयलाई लिएर बस्नु पर्यो नि, त्यो पूर्णता।
पूर्णता हुन्छ शिव स्वरूपको साक्षात्कार गरेर, शिवलाई यथार्थ जानेर। त्यसको लागि साधन हो बाहिरी शिवको पूजा। त्यसकारणले सारा जो जे जे जति देखिन्छ त्यसलाई शिवरूप भनिकन सम्झनु। हर हालतमा जतिखेर पनि, जहिले पनि, जहाँ पनि शिवरूप ले सम्झेर रहिरहनु, यसरी उपनिषदले हामीलाई बताएको हुनाले यो जो छ स्थूल प्रपञ्च, ढुङ्गा माटो त स्थूल हो नि, पहाड तराई जो छ यो त स्थूल रूप हो नि, वृक्षहरू सबै स्थूल होइन, शरीर पनि हाडमासुको भएको हुनाले यो पनि स्थूल हो, यसलाई स्थूल प्रपञ्च भन्छ शरीर संसार। त्यो स्थूल शरीर संसार जो प्रपञ्च, त्यो ती सबै हुन् शिवदेखि अभिन्न, शिवदेखि भिन्न होइन, शिवदेखि अभिन्न हो। यस्तो उपनिषदले बताएको छ। जस्तो बरफ हो पानी रूप, त्यस्तै स्थूल प्रपञ्च सारा हुन् शिव रूप। फेरि बाहिरी शिव पूजाको बारेमा वर्णन उपनिषदमा अगाडि के बताइएको छ भने सारा सबलाई शिव भनिकन जान्नु, सारा सबलाई शिव भनिकन जान्नु, अर्थात् बाहिरी दर्शन कालमा बाहिर बाहिर शरीर बाहिर अथवा शरीर सहित देखिने जो बाहिर बाहिर हो, यसरी देखिने बेलामा ब्रह्माकार वृत्तिको उत्पन्न गरिरहनु, ब्रह्माकार वृत्तिमा उत्पन्न गरिरहनुमा रहिरहनु, यस्तो उपनिषदमा भनिएको छ। ब्रह्माकार भनेको के हो भने शिवलाई ब्रह्म भनिन्छ। वेदान्तले शिवलाई ब्रह्म भनेको छ। ब्रह्माकार भनेको शिव आकारले देख्नु भनेको। बाहिरी दर्शन कालमा शिव आकार रूपले देख्नु अथवा ब्रह्मको आकारले देख्नु यसरी भनिएको छ। त्यसैलाई ब्रह्माकार रूपले, ब्रह्माकार वृत्ति रूपले, ब्रह्माकारको अभ्यास रूपले शिवाकार, शिवको आकार भनेको ब्रह्म आकार, किनकि शिव र ब्रह्म अर्थ एउटै हो। त्यसैले ब्रह्माकार वृत्ति उत्पन्न भइरहनु, ब्रह्माकार वृत्ति उत्पन्न गरिरहनु, किनभने भएको त शिव मात्रै हो। यसरी बाहिरी हरेक दर्शन कालमा बाहिरी जे जति देखिन्छ त्यो देखिएको बेलामा ब्रह्माकार वृत्तिको उत्पन्न गरिरहनु, अर्थात् ब्रह्म आकारले देखिरहनु, अर्थात् शिव आकारले देखिरहनु, यसरी उपनिषदमा भनिएको छ। हुनाले बाहिरी शिव पूजाको अर्थ बाहिर जे जति देखिन्छ ती देखिने सारा हुन् शिव रूप भनिकन सम्झनु, यो हो बाहिरी शिव पूजा। यही प्रसङ्गमा बाहिरी दर्शन कालमा बाहिर देखिएको बेलामा जे जति देखिन्छ देखिएको बेलामा ब्रह्माकार वृत्तिको उत्पन्न भइरहनु, उत्पन्न गरिरहनु, यसलाई भन्छ शिव पूजा। भनेको शिवलाई यथार्थ जान्नु। यहाँ पूजाको अर्थ, पूजनको अर्थ उपनिषदले, किनभने उपनिषद त ज्ञानको पराकाष्ठ हो, ज्ञानको उत्कर्ष हो, ज्ञानको उत्कर्ष अभिव्यक्ति हो उपनिषद। त्यसैले यहाँ पूजाको अर्थ यथार्थ जान्नु। यसरी शिवलाई बाहिरी पूजापूर्वक शिवको अनुभव निरन्तर गरिरहेपछि परिणाममा शिव स्वरूपले अर्थात् अखण्ड चेतन रूप र अद्वितीय हुनाले आनन्द रूप जो हो, आनन्द रूप सद्वस्तु जो शिव हो, यसको साक्षात् अनुभव भइरहन्छ। जसरी गाढा निद्रा कालमा जाग्रतमा जो स्मरण हुन्छ त्यो स्मरण साक्षात् शिवलाई जानेर सर्वत्र शिवको अनुभव गरिरहनु हो शिव स्वरूपको साक्षात्कार। यसरी आज यो दुई दिवसीय ज्ञान यज्ञको अभिव्यक्ति यहीँ समाप्त हुन्छ। हरिओम तत्सत।